पुष्पकमल दाहाल प्रचण्डलाई आज मैले नगरकोट जिल्लाको यो मञ्चबाट सलट गर्न चाहन्छु र म सम्झिन चाहन्छु।
कथित राजावादीहरू नराम्रोसँग लोकतन्त्र विरोधी आतताई आपराधिक तत्त्वको रूपमा नाङ्गिएका छन्। जनताले एकचोटि फेरि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर भरोसा गर्ने सुरु भएको छ। जनसभाले गणतन्त्रवादी कस्ता हुन्छन्, कति अनुशासित, शालीन र शान्त हुन्छन् भन्ने देखायो। राजावादीहरूले राखेको तीन कुनेको कार्यक्रम एउटा आतताई आपराधिक घटनामा गएर टुङ्गियो। सामाजिक विभेदका विरुद्ध न्याय दिने पनि माओवादी नै हो। आदरणीय जनसमुदाय, सबभन्दा पहिला त 2082 नयाँ वर्षको सुरुवात भएको छ र हाम्रो राष्ट्रिय अभियान पनि आज नवलपुर आइपुगेको छ। यस सन्दर्भ र उपलक्ष्यमा म नवलपुरवासी, गैँडाकोटवासी, सम्पूर्ण पार्टीका साथीहरू र आदरणीय जनसमुदाय सबैलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। 81 सालले हामीलाई थुप्रै मिश्रित अनुभवहरू दिए, केही मिठा केही नमिठा, र पछिल्लो चरण देशको राजनीतिक परिस्थिति जस्तो बनेको छ त्यो सहज छैन, असहज परिस्थितिबाट गुज्रिएको छ र हामीले त्यसलाई सहज परिस्थिति बनाउनको लागि थुप्रै खबरदारी सभाहरू, खबरदारी अभियानहरूसँगै यो अहिले पूर्वदेखि पश्चिमसम्म, झापादेखि सुरु गरेर कञ्चनपुरसम्म पुग्ने गरी यो अभियानको हामीले सुरुवात गरेका हौं। मलाई लाग्छ तपाईहरूले विभिन्न मिडियाहरूबाट थाहा पाइराख्नु भएको छ। झापाबाट सुरु भएको वैशाख 12 गतेदेखिको यो अभियानमा हजारौं होइन लाखौं जनताको सहभागिता भएको छ। हजारौं विभिन्न पार्टीका नेता कार्यकर्ताहरू हाम्रो पार्टीमा सहभागी हुनुभएको छ।
दुईटा घर थिए क्या म जाने बस्ने, एउटा उहाँहरूको घर, एउटा त्यहाँ 16 नम्बर
हामीले शहीद परिवार, बेपत्ता योद्धा परिवार, गरिब मजदुर किसानहरूका कुरा नजिकबाट सुनेका छौं। हामीले थुप्रै आदिवासी जनजातिदेखि मधेसी, दलित, मुस्लिम, थारू समुदायका अहिलेका चाहना र आवश्यकतालाई पनि नजिकबाट बुझ्ने कोसिस गरेका छौं। हामी जनताकै घरमा बसेका छौं, जनतासँगै खाएका छौं, जनताका कुरा जनताकै मुखबाट सुन्ने कोसिस गरेका छौं र यो अभियान आज नवलपुरको यो गैँडाकोट नगरपालिकामा आइपुगेको छ। तपाईहरू सबैलाई यो अभियानको तर्फबाट, हाम्रो यो नेतृत्व टिमको तर्फबाट पनि म तपाईहरू सबैलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। नयाँ वर्षको सुरुवातसँगै बधाई र शुभकामना साट्ने दिन नवलपुरबाट नै यो अभियान अगाडि बढ्दैछ। बीचमा हामीले केही दिन यसलाई रोक्नु पर्यो। तपाईहरूलाई थाहा छ देशको राष्ट्रिय राजनीतिमा माओवादी केन्द्रको तर्फबाट अलिकति हस्तक्षेप नगर्ने हो भने ठूलो राजनीतिक दुर्घटनाको खतरा देखेपछि हामीले रौतहटबाट चितवन आइसकेपछि चितवनको कार्यक्रम सकेर केही दिन रोकेर काठमाडौँ गयौं। सायद तपाईहरूले सबैले थाहा पाइसक्नु भएको छ, काठमाडौँमा एउटा हामीले विशाल जनप्रदर्शन र जनसभा गर्यौं। त्यो प्रदर्शन र जनसभाले गणतन्त्रवादी कस्ता हुन्छन्, कति अनुशासित, शालीन र शान्त हुन्छन् भन्ने देखायो भने त्यही दिन जुधाएर राजावादीहरूले राखेको तीन कुनेको कार्यक्रम एउटा आतताई आपराधिक घटनामा गएर टुङ्गियो र यस अर्थमा हामीले जे सोचेर केही समय अभियान रोकेर काठमाडौँ गएका थियौं त्यसको उद्देश्य पूरा भएको छ। कथित राजावादीहरू नराम्रोसँग लोकतन्त्र विरोधी आतताई आपराधिक तत्त्वको रूपमा नाङ्गिएका छन् भने गणतन्त्रवादीहरू लोकतन्त्रप्रति, जनताका समस्याप्रति सबभन्दा बढी संवेदनशील, गम्भीर छन् र उनीहरूले यसलाई सम्बोधन गर्ने छन् भन्ने एउटा नयाँ भरोसा पनि जागेको छ। यो अभियानभरि हामीले जे महसुस गरेका छौं, जनताले एकचोटि फेरि माओवादी केन्द्रतिर, माओवादी नेतृत्वतिर भरोसा गर्ने सुरु भएको छ। हामीले साँच्चै धेरै भावुक हुने खालका थुप्रै परिघटनाहरू झापादेखि यहाँसम्म आउँदा महसुस गरेका छौं। जनता के वृद्ध वृद्धा, के युवा युवती, के भर्खरका बाल बच्चाहरू सबैमा एकचोटि फेरि माओवादी केन्द्र नै राष्ट्रप्रति गम्भीर, जनताप्रति इमान्दार, परिवर्तनप्रति चाहिँ संवेदनशील र जनताको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति समर्पित पार्टी हो भन्ने कुरा जनताले एकचोटि नजिकबाट बुझ्ने अवसर भएको छ र जनताको यही बुझाइ हाम्रो लागि एउटा ठूलो ऊर्जा, एउटा ठूलो शक्ति भएको छ र त्यही शक्तिको बलमा अस्ति काठमाडौँमा तपाईहरुले देखिहाल्नुभयो चैत्र 15 गते विशाल जनसभा र जनप्रदर्शन जसरी भयो, त्यसबाट जनताको अहिलेको मनस्थिति फेरि एकचोटि यो परिवर्तनको वाहक पनि माओवादी नै हो। सुशासन, सामाजिक विभेदका विरुद्ध न्याय दिने पनि माओवादी नै हो र आर्थिक संकटबाट देशलाई मुक्ति दिने शक्ति पनि माओवादी नै हो भन्ने बुझाइ बनेको हामीले सर्वत्र देखेका छौं। मैले अहिले धेरै कुरा भन्दा पनि भोलि सायद कावासतीमा हाम्रो अलि गम्भीर ढंगले नै छलफल हुन्छ। त्यहाँ विस्तारपूर्वक म हाम्रो पार्टीका नीति, कार्यक्रम, योजनाबारे हामीले किसानहरूलाई के गर्न खोज्दैछौँ, मजदुरहरूको निम्ति के गर्न खोज्दैछौँ, महिला, दलित, आदिवासी, जनजाति सबैको निम्ति हामी कस्ता योजना ल्याउन खोज्दैछौँ भन्ने कुरा विस्तारपूर्वक म त्यहाँ राख्नेछु।
अदालतको फैसला कार्यान्वयनमा जाओस्, राज्यले सरकारले त्यसलाई कार्यान्वयन गरोस्, विकास निर्माणका काममा विभेद नगरियोस्। बमबहादुर महतोले भने जस्तै हामीले उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति भनेर नै लडाईँ लडेको हो। संघीय लोकतान्त्रिक गणतन्त्र त्यही लडाईँको बलमा र आन्दोलनसँग मिलेर, जनआन्दोलनसँग मिलेर सम्भव भएको हो। तर बीचमा कता कता हामीले हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रो मुद्दालाई जति दह्रोसँग समात्नु पर्ने अलि कमजोर भयो भनेर हामीले आत्मसमीक्षा गरेर हामी फेरि आफ्नो वर्गतिर, आफ्नो समुदायतिर, आफ्नो मुद्दातिर फर्किँदै नदी कटानको ठाउँ हामी एकछिन त्यहाँ गएर अवलोकन गर्छौँ, आफ्नै आँखाले पनि हेर्छौँ।
पहिला यो यहाँ थिएन, यो खोलो यता थिएन,
धेरै उता थियो माथिबाट। अहिले हामी खाना खान जान्छौँ, त्योभन्दा अझ धेरै पारीबाट।
यो त पारी दुईटा गाउँ थियो, गाउँै लग्यो। कुन हो त नि खोलो? अनि
नारायणीको अब एउटा भङ्गालो यो हो, त्यो खालको
पुष्पकमल दाहाल प्रचण्डलाई जुन जन्म दिने आमालाई आज मैले नहरपुर जिल्लाको यो मञ्चबाट सलट गर्न चाहन्छु र म सम्झिन चाहन्छु।
सुस्ताबाट होइन, चारजना हुनुहुन्छ यहाँ।
उहाँ सन्तोषी
हरिजन,
उहाँको
छोरा रोहित यादव भन्ने
भाइ। तपाईँहरू सबैलाई धेरै धेरै सम्मान छ। फेरि भेट भयो भने म कुरा गर्छु है। शहीद भएको कहिले भन्ने चाहिँ लेखिएको ए माथि लेख्या 60 पौष 19 गते
60 पौष।
भवनको लागि अनुदान दियो, सञ्चालनको लागि छैन।
हाम्रो जस्तो अस्पताललाई 24 घण्टा सेवा दिनको निम्ति सरकारले सहयोग गर्ने भन्ने।
ल धन्यवाद। जो तपाईँले मेहनत गर्नुभएको छ कुरा थाहा भयो, हामी आफ्नो ठाउँबाट सक्ने सहयोग गर्छौँ। ल धन्यवाद।